चाहिँ हुनुहुन्छ हाम्रो यो थोपडा छ नि, यो थोपडा। हेलो एन्ड नमस्ते everyone, it's me Manraj vlog. So guys are fine, once again welcome back to my channel. Hope सबजना सन्चै हुनुहुन्छ होला होइन। अनि त्यही हो, आज चाहिँ धेरै पछाडि म चाहिँ होइन तपाईँहरूको माझमा आएको छु नयाँ भ्लग लिएर। सो भ्लगको थम्बनेल हेरेर थाहा पाइसक्नु होला आज के गर्ने भनेर, यताउता भ्लगमा के छ भनेर होइन। सो हेरौँ होइन, अब हामी पनि जान लागेको, कतै निक्लिदिउँ न भनेर केटाहरू पनि आउँदैछन्। सो उनीहरूसँगै अब डुल्ने होइन, के के हुन्छ हेरौँ है त। अलराइट गाइज, अलराइट, अहिले चाहिँ हामी चाहिँ फाइनल्ली रुमबाट निक्लिसकेका छौँ। अनि केटाहरू अगाडि जाँदैछ है, ओभर तोपिरहेछ बाइक चाहिँ। सो यस्तो मजाले बिस्तारै बिस्तारै कुदाउनुपर्छ किनभने होइन एक्सिडेन्ट हुने चान्स हुन्छ नि त बेसी, त्यही भएको हुनाले हो। सो गाइज, काठमाडौँको जाडो अति धेरै छ है यतिखेर चाहिँ, अनि घाम पनि पर पर गइसक्यो। अनि त्यही हो। अनि धेरै पछाडि चाहिँ म पनि मेरो च्यानलमा चाहिँ नयाँ भ्लग लिएर चाहिँ आएको छु। सो अलिकति के भयो भन्दाखेरि बिचमा चाहिँ अलिकति मेरो पर्सनल कामहरूले गर्दाखेरि चाहिँ भ्लगहरू पनि ल्याउन पाइनँ होइन। That's for sorry guys. त्यही हो, पुरै अपरोड रहेछ है बाटो चाहिँ, कहीँ पिच बाटो अरे कहीँ अपरोड भन्ने कुरोहरू पनि गर्दै थियो। सो हामी जाने भनेको चाहिँ आज चाहिँ भिसनको के अरे भाइ, के ठाउँ अरे हामी जाने भनेको आज? ए भिसनको नारायण थान अरे है गाइस, मलाई पनि थाहा छैन होइन, फर्स्ट टाइम हो जाँदैछौँ होइन, होप राम्रै होला। टक्कसँगले आमामा। गाह्रो छ, गाह्रो छ गाइस, गाह्रो छ। हँ भाइ लड्यो भने त गयो त यार। ए खोला रहेछ गाइस, सानो खाले खोला, सानो खाले खोला रहेछ। यहाँ पुल बन्न लागिरहेको रहेछ गाइस, पुल गर्नको लागि चाहिँ एकदम तयारी हुँदै रहेछ, त्यही भएर अलिकति खोस्टा भइरहेको रहेछ बाटो चाहिँ। सो धुलो गाइस, अब धुलो भन्ने कुरा पटक्कै मन पर्दैन, के गर्नु केटाहरूले खुवाइहाल्छ है। केटा ओहो पेल केटा। सो फाइनली हामी बाटो चाहिँ राम्रो बाटो आइसकेको छौँ। अब चाहिँ यस्तो बाटो छैन होला कि छ भाइ अगाडि यस्तो बाटै अझै बिचबिचमा छ। ओहो, अनि यो त भाइ गाउँघरतिरै कुदे जस्तो भयो नि त यार, काठमाडौँमा कुदे जस्तो भएन नि त यो त यार, मलाई त्यो खाले भाइब चाहिँ आएन नि त यार। खै कुन ठाउँ आइयो थाहा छैन है हामीलाई, मलाई पनि थाहा छैन। सो पछाडि भाइलाई पनि थाहा रहेन, हाम्रो भाइलाई पनि। जाँदैछौँ है। अहिले चाहिँ अलि राम्रै छ बाटो चाहिँ, गाउँ रहेछ है। आमा कुकुरले कस्तो खेदाएको क्या, आमा हो चिसो त यार, वाइल्ड चिसो छ गाइस काठमाडौँमा। आमामा हिउँ चाहिँ परेको छैन तर पनि चिसो छ है गाइस। अनि आज स्पेसली के भने अब घरमा कति बसिरहने होइन, अनि अलिकति ह्याङ आउटको लागि पनि यसो बाहिर निक्लेको केटाहरूसँग। सो केटाहरू आइगएछ, अनि जाउँ न त यसो भ्लग बनाउँदै फोटो सोटो यताउता हल्का हान्दै जाउँ न त भन्ने कुरो भयो, एक्कासी प्लान पनि भयो है। अनि चल्दिएको हामी चाहिँ आज चाहिँ। अरू त केही छैन गाइस, त्यस्तै हो है, सबै ठिकै छ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है सबै, म पनि आरामै छु अहिलेसम्म। अनि यो पारी देख्ने चाहिँ पुरै ललितपुरै गाइस, कुन मन्दिर आयो पिच थियो क्या हो मेरो विचारमा, पछि चाहिँ यो सबै उक्किया रहेछ क्या, नत्र त यो दामी नै रहेछ ठाउँ चाहिँ, डेस्टिनेसन चाहिँ राम्रै बनाएर रहेछ। जस पछि गएर अब यताउता पिच सिच भयो भने राम्रै हुन्छ, यता पनि मान्छेहरूको आउँछ, राम्रै आउने रहेछ। यहाँ चाहिँ स्पेसली होइन तपाईँहरू को को हुनुहुन्छ कपालहरू होइन, टक्कसँगले आउन सक्नुहुने रहेछ। यो ठाउँ चाहिँ अति बबाल रहेछ। अब हामी चाहिँ सबै एकदम के भन्ने होइन, केटा केटाहरू पऱ्यो, जस कपाल आउनुको लागि चाहिँ बेस्ट रहेछ, बेस्ट प्लेस। अलरेडी गाइज केटाहरूले चाहिँ त्यहाँ अब मन पराएन अरे फोटो खिच्नको लागि त्यो ठाउँ। सो अलिकति अगाडि राम्रो छ अरे होइन, त्यही भएर जाँदैछौँ। अति बबाल छ है भ्यूहरू चाहिँ। अलराइट गाइज, अलराइट, फाइनली हामी चाहिँ होइन त्यो ठाउँबाट लोकेसन चेन्ज गरेर हामी चाहिँ माधव डाँडा जाने भनेर फेरि ब्याक भएको। अनि यता दिदीहरू पनि आउनु भएको रहेछ, त्यो दिदीहरू चाहिँ अगाडि स्कुटीमा हुनुहुन्छ हाम्रो भाइहरूसँग। अनि त्यही हो हामीसँग। गाइज, अनि हामी जाने भनेको चाहिँ यो माथिको डाँडा हुँदै जाने अरे, हेरौँ न अब कस्तो हुन्छ, त्यो नै टाढै छ क्या डाँडा चाहिँ। बजार होला मेला होला भनेको त पिकनिक आएर रहेछ यार यहाँ मान्छे मान्छे। ल कसो यता जाने हो र? यताबाट हो हामी जाने? आउन केटा हो, त्यसरी चाहिँ जाने हो क्या। गाइस बाटो चाहिँ यस्तो रहेछ, डट बाइक भए चाहिँ बबाल मजा आउने रहेछ है। अब आउँछ मजा गाइस, असली मजा जङ्गल राइड।
जङ्गल राइट छैन, सजिलो छ बाटो त।
के मान्छेले कराउँछ अरे? कसले कराउँछ अरे यहाँ?
अस्ति पनि कराएको भिडियोहरू हालिरहेको छ क्या, एउटा माथि स्थानीयहरूले कराएको। त्यत्रो बोर्डै देखिन कति है। 5000 फाइन थियो होइन, 5000 फाइन।
लेखेको थियो र?
अँ हौ।
नजाउँ न त त्यसो भए, नलगौँ होला। यताबाट पनि आउने थिएछ नि त बाटो त। खै त्यहाँ चाहिँ खासमा कस्तो भिड छ र यार, त्यस्तो साह्रो जाने हो र? तर नोटिस पनि लेख्न त लेखेको रहेछ नजाने भनेर। फाइनली हामी चाहिँ मार्बल डाँडा आइपुगेछौँ। मार्बल डाँडा अरे यो चाहिँ है। डबलै ल्याइदियो यार दिदी, खतरा।
राइडर केटी ल
ए बाबा
ब्रान्डै थियो क्या हो क्या।
सही हो, सही हो, सही हो। मेगाडक्स। सो गाइस यहाँनिरबाट चाहिँ फोटोसुट गर्दो रहेछ। अब हामी पनि एक दुईवटा फोटो यहाँ खिच्छौँ। मार्बल डाँडा। सो गाइस यहाँबाट लड्यो भने चाहिँ तल पुगिँदो रहेछ, लास्टै तलै झरिन्छ होइन। सो यो दामी भ्यू चाहिँ देखिँदो रहेछ वरपर चाहिँ। कस्तो लाग्यो ठाउँ?
राम्रो लाग्यो।
बबाल लाग्यो? ल ठिक छ।
एकदमै राम्रो छ है।
भ्यूहरू चाहिँ दामी हेर्न मिल्ने रहेछ यहाँबाट चाहिँ। हामी चाहिँ होइन सबै फोटोसुटहरू पनि गरिसक्यौँ, यहाँ डुली पनि सक्यो। अनि ठाउँ चाहिँ अति बबालै रहेछ होइन, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँबाट अगाडिको भ्यूहरू चाहिँ अति बबाल देखिँदो रहेछ क्या, दामी देख्न सक्नुहुन्छ है तल भ्यूहरू। गोदावरी है गाइस, तलको चाहिँ सबै देखिने चाहिँ त्यो गोदावरी रिसोर्टहरू हो। हामी जानुपर्ने त्यता हो, त्यहाँबाट आएको, अब जाने भनेको त्यहीँ हो हामी चाहिँ है। त्यही हो, ठाउँ चाहिँ बबालै रहेछ होइन। सर्ट डेस्टिनेसन भनौँ न, ललितपुरबाट कति पनि होइन, त्यही हामी आधी घन्टामा जतिमा आइयो होला यहाँ चाहिँ होइन। तर हामी चाहिँ अब अगाडि चाहिँ अलिकति लोकेसन अर्को फर्को गएकोले अलिक राम्रो भएन क्या, सो टाइम त्यतै वेस्ट भयो। सो रात पनि पर्न लाग्यो है। अब हामी चाहिँ यहाँबाट पनि ब्याक हुन्छौँ। अगाडि गाइजहरूले चाहिँ हामी ब्याक भइसकेको छौँ, हाम्रो टोलीहरू अगाडि झर्दैछन्। यता अब फाइनली हामी चाहिँ गोदावरी भन्ने ठाउँ आइसकेको छौँ ब्याक भएर। अनि त्यही हो, अब एकैचोटि रुम पुगेर भेट्नुपर्छ है, अति जाडो छ। ओके, फाइनली भ्लग पनि एडिट सकेँ होइन, अनि एडिटिङमा बसेको आँखा दुखिरहेको छ लास्टै। अनि त्यही हो, भ्लगहरू कस्तो लाग्यो तपाईँहरूलाई होइन, कमेन्ट गर्नु होला, त्यही हो, फिडब्याक दिनु होला। अनि त्यही हो, माया गरिदिइराख्नु होला, सपोर्ट गरिदिइराख्नु होला। आजलाई चाहिँ यति भन्दै अब एन्डिङ हानिदिन्छु है आजको भ्लग चाहिँ। See you next vlog, bye.